यो मुभी हामीले ट्रेलर त हेऱ्यो, यति बेलासम्म ट्रेलर आइसकेको हुन्छ यो रिलिज हुन्जेलसम्म, तर मुभीको बारेमा केही भनौँ न, लाइक के हो मुभी?
प्रदीप, ल तिमी एज अ अडियन्स।
यस्तो छ, कति कस्तो हुन्छ नि, म अब एकदम रेगुलर कमर्सियल्ली फिल्म गरेर आएको होइन, प्रोफेसनली फिल्मै गरेर आएको भएर चाहिँ अगाडि पछाडि त्यो कम्पेरिजन हुने, मेरै ट्र्याकसँग कम्पेरिजन हुने, मेरै इन्डस्ट्रीको को अब वर्करहरूसँग सबैसँग कम्पेरिजन हुने रहेछ होइन। तर यो फिल्मलाई चाहिँ पर्टिकुलरली कसरी हेर्न पर्छ जस्तो लाग्छ भने, जसरी फेस्टिभल ओरिएन्टेड फिल्महरूको एउटा ट्र्याक छ, त्यो हामीसँग कम्पेयरै हुँदैन कमर्सियल रिलिजको फिल्महरू। मैले गरेर आएको कमर्सियल फिल्म र यो चाहिँ फेरि टोटली डिफ्रेन्ट हो क्या। यो चाहिँ न त्यो फेस्टिभल ओरिएन्टेड फिल्म हो, न यो मैले गरेर आएको कमर्सियल फिल्म हो होइन। यो चाहिँ टोटली डिफ्रेन्ट ट्र्याक हो। यो चाहिँ ट्र्याक खन्दै हो बल्ल होइन। यसमा कोही फर्स्ट सेकेन्ड पनि छैन। बरु यसले एउटा कतै इभेन्चुली एउटा कुनै डेस्टिनेसनमा पुऱ्यायो भने अरूहरू चाहिँ त्यसमा कम्पिटिसन गर्न सक्छ होला क्या होइन। यो मेरो आफ्नै करियरको पनि कम्पेरिजन छैन अहिलेसम्म गरेको फिल्ममा, र इन्डस्ट्रीमा पनि कुनै पनि अर्को खालको यस्तो बेन्चमार्क या कुनै पनि अर्को चिज छैन जोसँग हामीले यसलाई कम्पेयर गर्न सक्छौँ क्या। त्यो त्यसरी हेऱ्यो भने सजिलो के हुन्छ नि, वान अफ इट्स काइन्ड अनि फर्स्ट अफ इट्स अटेम्प्ट होइन। अनि यसले चाहिँ इन्डिभिजुअली सक्सेस फेलियरले असर गर्दैन, तर ओभरअल इन्डस्ट्रीमा यसको सक्सेस फेलियरले चाहिँ असर गर्छ क्या। यो नयाँ ट्र्याक अरूले एक्सप्लोर गर्न सुरु गर्छ कि गर्दैन, र ग्लोबल सिनेमामा नेपाली आर्ट कल्चरलाई पुऱ्याउने हो, ग्लोबल प्रस्पेक्टमा ग्लोबल सिनेमामा नेपाली फिल्मलाई प्रेजेन्स गराउने हो भने चाहिँ यो ट्र्याक चाहिँ अर्लिएस्ट, क्विकेस्ट होइन, भाइबल ट्र्याक होला क्या। आर्टिस्टिक अप्रोचको फिल्महरूको कमर्सियल भ्याल्यु, कमर्सियल जेनेरेट गर्ने स्ट्रेन्थ अलिक कम हुन्छ। त्यसले गर्दाखेरि हाम्रो ओभरअल इन्डस्ट्रीको चाहिँ क्यापेसिटी बढेको छैन क्या, हुन्छ नि होइन। अनि यसले चाहिँ आर्टिस्टिक अप्रोच पनि मिट गर्छ र कमर्सियल सक्सेस पनि मिट गर्न सक्ने ट्र्याक हो क्या। त्यही भएर बटम लाइन भनेको चाहिँ कम्पेयर गरेर यसले कमायो कमाएन, यो त्यस्तो न त्यस्तो, राम्रो नराम्रो होइन कि यो टोटली डिफ्रेन्ट चिज छ। यसले चाहिँ अगाडि कसरी बढ्छ त अब भन्ने कुरा डिटर्माइन गर्छ जस्तो लाग्छ।
होइन, उसले राम्रो भने त्यही कम्पिटिसन तरिकाले नै हेर्नु। मलाई याद छ बच्चा मलाई क्याराभन भन्ने फिल्म आएर चाहिँ हेराएको, त्यहाँको त्यो चौरी खसेर बनेको मलाई त्यस्तो स्याड लागेको थियो नि त्यतिखेर, किन आउँछु म त्यो निलो तल देख्ने बेलामा।
मऱ्यो होइन, खतरा सर्ट रहेछ भन्नु।
ब्याकग्राउन्डमा त दामी देखिरहेछ पहाड।
कहाँ खस्यो है त्यो।
अनि त्यो सबटाइटल पढ्नु पर्ने थियो, लाइक यति बोर लाग्थ्यो बच्चामा सबटाइटल पढ्न होइन, तर स्कुलले हेर्न लगाउँथ्यो हामीलाई। त त्यो त्यतिखेर त एडल्टलाई चाहिँ त्यो सकिङ सिन भनेको त्यो विदेशमा त्यो चौरी खसेर मरेको वाला हो नि त होइन, उनीहरूलाई चाहिँ कथा। तर मैले त्यो हेर्ने मलाई त्यो चौरी मरेको पछि पछि बल्ल ए अँ त्यो चौरी मरेको, ओ त्यो स्याड है बिचरा ला त्यो मऱ्यो बल्ल कि। सुरुमा त म त्यहाँ ठाउँ देखेर टुवा परेर बसेको थिएँ कि मैले, है नेपालमा यस्तो ठाउँ छ है। अनि त्यो के भन्दा नि त्यो फ्रेन्च डिरेक्टरले खिच्नु भएको त्यतिखेर, अनि यो त नेपालीको फर्स्ट अस्कर पुगेको फिल्म भनेर त्यही हाइप थियो। अब टेक्निकली मैले त नेपालबाट भनेर नेपालको फरेन फिल्मबाट पुगेको रहेछ नि त होइन, उता फ्रेन्च फिल्मबाट गएको रहेछ। त्यो हिसाबमा यो प्रदीपले भनेको चाहिँ भाइबल भयो कि हामी इन्टरनेसनल मार्केटमा छिटो कसरी पुग्छौँ। हामी अलिअलि टु लेट भइसक्यौँ, हामी 20 इयर्स टु लेट भइसक्यौँ। यो कुरा यो फिल्म 20 वर्ष अगाडि बन्नुपर्ने नेपालमा, किनभने नाइन्टिजमा अलरेडी हाम्रो भने त्यो राजमल दाई भुवन दाईहरूले एउटा बेस बनाइसक्यो कि त्यतिखेर नेपाली फिल्मको लागि। यो फिल्म भनेको 2000, I think 2099मा होइन क्याराभन बनेको, I think त्यति हो, म अलिक यङ त्यतिखेर नेपालमा त्यो लेभलको फिल्म बन्छ भने यो फिल्म त्यतिखेर बन्न सकिहाल्थ्यो नि। यस कस्ट्युममा अलिकति फरक होला के होला, तर यही कन्सेप्टको हामीले ड्युनमा ड्युन ड्युन भन्छ नि त, त्यो नै 20 वर्ष अगाडि ट्राई गरेको, 30 वर्ष अगाडि ट्राई गरेको, सेभेन्टिजमा ट्राई गरेको छ। कस्ट्युममा अलिक फनी देख्छ, तर किताबको त्यही हो, कथा त्यही हो।
स्केल अलिक डाउन छ, त्यही त हो नि।
तर आखिर न इमेजिनेसन त त्यही ड्युन हेरेर त होला। अहिलेको डिरेक्टर
सुपरम्यान ब्याटम्यानहरू पनि त पुरानो छ नि, नाइन्टिजको सुपरम्यानहरू छ।
फिफ्टिजमा छ ब्याटम्यानको, 50 सिक्सटिजमा छ।
उसो त अब कुरै गर्नु पर्दैन, ब्याटम्यान सुपरम्यान भन्नु चाहिँ ऊ एक घन्टा बोलिदिन्छ।
एक्ज्याक्टली होइन। त्यो पोइन्ट भनेको चाहिँ के भने यो चाहिँ त्यो हाम्रो नेपालमा फेरि डोजर एकदम पपुलर छ नि त होइन। यो चाहिँ डोजर हो होइन, अरू त्यो रेसमा दौडिने गाडीहरू पछि हुन्छ। यो चाहिँ अहिले उहाँ चाहिँ डोजरको चालक, म सहचालक, हामीहरू अहिले ट्र्याक खन्ने प्रयासमा छौँ। अनि अब यसमा चाहिँ सपोर्ट गर्ने भनेको अडियन्स हो, तपाईँहरूले नै हो, मिडियाले नै हो होइन। यसलाई चाहिँ कम्पेयर गऱ्यो भनेदेखि चाहिँ राम्रो रिजल्ट नहुनसक्छ। डोजर त अब फास्ट दौडिन्छ कि दौडिँदैन भनेर कम्पेयर गऱ्यो भनेदेखि त त्यो त कसरी इभ्यालुएट गर्ने, हामीहरू त ट्र्याक खन्न लगाएको मात्रै हो।
अनि त्यो ट्र्याकमा चाहिँ राम्रो मिठास चाहिँ कहाँ के छ भने हामी सबै एज अ इन्डस्ट्रीलाई एकदम फाइदा हुने उसो के, जस्ट एन्ड फिल्म इन्डस्ट्री मात्र भएन, यो हाम्रो ओभरअल इन्डस्ट्री। यदि साइन्स फिक्सन टाइपको फिल्म नेपालमा बन्न थाल्छ भने के हुन्छ, यो फिल्म उता हामी कान्स जाने बेलामा राम्रो हाइप पायो हाम्रो टिजर ट्रेलरले।
हो,
त्यो मान्छेले त सोच्छ नि दिमागमा, ए साइफाई यति सस्तो पऱ्यो, यस्तो लोकेसनमा नेपालमा खिच्न पाउँछ। म त नेपालको टुरिज्मको एडभर्ट गरिराखेको नि त त्यो त।
हो।
टुरिज्ममा त्यो ठुलो पैसा खर्च गर्ने टुरिज्ममा हामी सबैलाई फाइदा होइन त नि।
अघि हामीले भने जस्तो दुइटाको फाइट हुन्छ नि, बिचमा छुट्याउनेवाला हुन्छ भने नि होइन, त्यो जहिले पनि त्यो न्युट्रल अडियन्स चाहिँ छ। इभेन्चुली उनीहरूले चाहिँ यता ढल्क्यो भने यताले जित्ने, उता ढल्क्यो भने उताले जित्नेवाला न्युट्रल अडियन्स नेपालमा पनि छ, जो चाहिँ हलिउडको फिल्महरू हेर्ने अनि त्यसपछि नेपाली फिल्मको ट्र्याक चाहिँ यो राइट ट्र्याकमा छैन भन्नेहरू छन् होला नि त होइन। हाम्रो इनिसियल अडियन्स चाहिँ उहाँहरू हो क्या होइन। अब जो रेगुलर फेरि त्यो हुन्छ नि सर्भाइभल अफ the fittest भने जस्तो इको सिस्टममा कुनै चिज सर्भाइभ गरिरहेछ भने see that something is fit enough to survive हो नि त होइन। फिट छ इको सिस्टममा भने मात्रै सर्भाइभ गर्छ, नत्र त अब्सोलेट भएर गइहाल्छ। सो मैले भनेको अहिले बनिरहेको फिल्महरू चाहिँ त्यो गलत भनेको होइन, they are surviving भनेपछि they are fit enough to survive यो इको सिस्टममा, सो it's good. तर नयाँ चिजहरू एक्सप्लोर गर्नु पऱ्यो, गार्डन अझै ब्युटिफुल हुन त नयाँ नयाँ टाइपको प्लान्टहरू पनि लाग्नु पऱ्यो नि होइन।
चाहियो।
सो सेम वे कुनै एउटा यस्तो न्युट्रल मास हुनुहुन्छ जसलाई चाहिँ नेपाली फिल्मको ट्र्याक अर्कै भइदिए हुन्थ्यो या यस्तो भइदिए हुन्थ्यो भने चाहिँ you guys are the first audience, तपाईँहरूले हेरेर अनि फिल्मलाई चाहिँ रेस्पोन्ड रियाक्ट गरेर अनि रेगुलर फिल्म गोइङ अडियन्सहरू चाहिँ पछि आउने हो। नर्मली नेपाली फिल्ममा चाहिँ रेगुलर फिल्म हेर्न जाने मान्छे छुट्टै छ, उहाँहरूले फिल्म हेर्नुहुन्छ अनि उहाँहरूको रियाक्सन उहाँहरूको वर्ड अफ माउथले अरू अडियन्स जाने होइन। तर हामीले चाहिँ यसरी प्लान गरिरहेछौँ, अहिले अफ टाइममा फिल्म रिलिज गरिरहेछौँ, किनभने डिसेम्बर भनेको चाहिँ एकदमै अफ टाइम हो नेपाली फिल्मको लागि।
नेपाली फिल्ममा चाहिँ चिसो फिल्म चलाउँदैन
मर्निङ सोमा जाडो हुन्छ, लेट नाइट सो 4-5 बजेपछि अँध्यारो हुन्छ। अफ टाइममा अफ फिल्म बनाएको छौँ अनि अफ अडियन्सको लागि हो होइन। माइनस नै माइनस हो, माइनस इन्टु माइनस प्लस गर्न खोजिरहेको होइन।
हो, सिम्पल।
यो पनि माइनस छ, यो पनि माइनस छ, तर त्यो सबै कोलाइ हुँदाखेरि प्लस हुनसक्छ होइन। तपाईँहरूले जसले नेपाली फिल्म चाहिँ राम्रो हुँदैन भन्नुहुन्छ तपाईँहरूले हेर्नु पऱ्यो अनि त्यसपछि त्यो फिल्मको ट्रु फिडब्याक दिनु पऱ्यो, so that regular movie going अडियन्सहरू चाहिँ सेकेन्ड विक थर्ड विक आउनु पऱ्यो।
अनि मैले भने अहिलेसम्म फिल्म मेकर भनेको मलाई सबसे ब्रेभेस्ट मान्छे जस्तो लाग्छ कि मलाई आफूलाई भन्न, मेरो इन्सपिरेसन थियो है, टु बी ब्रेभ, भन्न सक्नु पऱ्यो, गाली खान सक्नु पऱ्यो, झेल्न सक्नु पऱ्यो, आफ्नो आइडियाले डिफेन्ड गर्न सक्नु पऱ्यो, मरिन्जेलसम्म डिफेन्ड गर्ने हो, तर रङ छ भने हात उठाएर सरी पनि भन्न सक्नु पऱ्यो। एक्लो चाहिँ मेरो एउटा फाइट हो। यो फाइट चाहिँ म एक्लोको फाइट होइन कि मेरो यो टिमको फाइट भन्छु कि म। यसमा प्रदीप देखेर बीज दाई, सुरज दाई, हाम्रो बेनिसा, कविता, एभन, सुनिल थापा दाई सबै छन् कलाकार, एक से एक कलाकार छ यसमा। तर उहाँ सबै काहीँ न काहीँ आफ्नो एरामा सबैजना प्राइममा त सबै खतरा हो नि त। अहिले पनि उहाँ लेजेन्ड हो, ऊ अहिलेको प्राइम हो यहाँको। कविता डेब्यू जेन सोसियल मिडियामा उसको धेरै फ्यान बेस छ। त्यो सबैजना चाहिँ यहाँ आएर काम किन गरिदिनु भएको भने मेरो बिगेस्ट, मैले फर्स्ट ब्याटल चाहिँ मैले जितेँ। मैले एटलिस्ट नेपालको वान्स एक से एक कलाकारहरूलाई चाहिँ हे समथिङ चेन्ज गरौँ न, नयाँ गरौँ न भन्ने त्यसमा चाहिँ मैले कन्भिन्स गर्न सकेँ। किनभने मैले गोर्खा र अन्तिम संस्कारमा चाहिँ मैले त्यो गर्न सकिनँ, मैले ठुलो कास्ट ल्याउन सकिनँ। सो फर्स्ट ब्याटल जितेँ। अब सेकेन्ड ब्याटल भनेको अडियन्सको मन जित्ने हो। तर अडियन्सको मन फेरि मैले भने हात जोडेर प्लिज माया गरिदियो, नेपाली फिल्म माया त्यो भनेर जित्ने होइन कि अडियन्सको मन कसरी जित्छु, जित्न प्रयास गर्दै गरेको मैले यहाँ भने उनीहरूलाई पनि विदेश जान्छ। अफकोर्स यही फिल्म हेरेको भए अब फिल्म हेरेको दुई चार दिनमा विदेश जाने मान्छे हुन्छ नि त, उनीहरू विदेशमा जान्छ। विदेशको कुरा कस्तो हुन्छ, यो तैँले ब्याटम्यान हेरिस्, तैँले यो हेरिस्, तिमीको कस्तो हुन्छ फिल्म देखा न। त्यो देखाउने बेलामा आफू लास्टमा गएर हे नेपालमा खासै फिल्मै बन्दैन। हामीले त्यो मैले त्यही गर्थेँ कि पहिला। मेरो कस्तो भने त्यो नेपाल फिल्म भने आफूले क्रिन्ज लाग्ने अलिकति, अनि त्यो भएर चाहिँ लाइक होइन खासै केही हुँदैन भनेर त्यो कुरा टार्थेँ कि। तर मलाई चाहिँ अब के गर्नु मन छ भने चाहिँ थ्रु एक्लो I have many नेपालले चाहिँ होइन लुक हाम्रो नेपालमा त अलिकति गेम अफ थ्रोन्स टाइपको फिल्म त बन्छ नि, साइफाई बन्छ नि, मिस्टिकल बन्छ नि। सो त्यो गोरालाई पनि हो ओके हामी नेपाल पनि क्रिएटिभ रहेछ नि त होइन, यहाँको नि यो स्टोरी टेलिङको चाहिँ नेक्स्ट लेभलमा पुगेछ भन्ने चाहिँ द्याट्स मेरो एउटा आशा हो। बक्स अफिसमा हिट हुन्छ फ्लप हुन्छ त्यो हामीले कसैले प्रेडिक्ट गर्न सक्दैन, तर अडियन्सको मनमा त जित्यो, मैले त कलाकारको मन जिते जस्तो लाग्छ अहिलेसम्म। तर अडियन्सको मन जित्न सक्यो भने चाहिँ त्यो अघि ट्र्याक चाहिँ अब चाहिँ पिचतिर कन्भर्ट हुन्छ कि त्यो अहिलेको ट्र्याक चाहिँ।
Alright, so before we wrap it up, last time like about the movie, कहिले के, please details.
प्रदीपले भनिदिन्छ खतरा।
1 जनवरीमा रिलिज हुँदैछ होइन। अनि अब प्रिमियर हुँदैछ हाम्रो 28मा चाहिँ न्युयोर्कको the museum of moving इमेजमा चाहिँ हाम्रो प्रिमियर हुँदैछ होइन। त्यो भेन्यू आफैमा एकदमै हिस्टोरिक भेन्यू छ, आइकोनिक। नेपाली फिल्मको त्यहाँ प्रेजेन्स हुनु, कान्समा प्रेजेन्स हुनु भनेकै हाम्रो प्रोडक्सन टिमको डिरेक्टरको थट थाहा हुन्छ कि नेपाली फिल्म कहाँ पुऱ्याउन खोजेको। नेपाली फिल्म चाहिँ न्युयोर्कको म्युजियम अफ मुभिङ इमेजको स्क्रिनिङ हुनु पऱ्यो, कान्समा पुग्न पऱ्यो। कान्समा त अरू पनि गएको छ होला जस्तो लाग्छ फिल्महरू, कान्समा चाहिँ गएको छैन तर फिल्म फेस्टिभलहरूमा नेपाली फिल्मको प्रेजेन्स चाहिँ भएको छ।
हुन्छ।
तर हामी पर्टिकुलरली त्यो कस्तो भएको छ, नेपालमा अहिले दुईवटा टाइपको फिल्म बनिरहेको छ त सबैलाई थाहा छ, एउटा एकदमै क्लोज टु रियालिटी, एउटा एकदमै कमर्सियल मेलोड्रामा भनौँ न, एउटा एकदमै अर्ग्यानिक भनिन्छ, रियलिस्टिक हुन्छ, एउटा एकदमै मेलोड्रामा हुन्छ जसले पैसा बनाइरहेको छ होइन। एउटा थर्ड एभिन्यू हो जो रियलिस्टिक पनि लाग्छ, जो एकदमै कमर्सियली सक्सेस हुने भाइबिलिटी पनि छ होइन। त्यो ट्र्याक चाहिँ एक्लो वान हो होइन। अनि कान्स पनि जान्छ, न्युयोर्कको थिएटरमा पनि एएमसीमा पनि रिलिज हुन्छ, त्यस्तो खालको फिल्म हो होइन। जुन सायद नेपालको मेजोरिटी, अहिले त नेपाल भनेपछि नेपालको त्यो नेपालको टेरिटोरीभित्र मात्र होइन कि, नेपाल त वर्ल्ड वाइड छ। नेपाली त दिल्लीको एउटा स्टेडियममा बस्दाखेरि 20,000जना थुप्रिन्छ, टेक्सासमा 10,000 20,000 थुप्रिरहेछ होइन क्रिकेटमा।
नेपाली क्रिकेटमा 20-30 हजार।
भनेपछि नेपाली भनेको चाहिँ not just नेपालको नागरिकता बोक्ने नेपाली ऊ मात्र होइन कि नेपाली भाषी नै क्या, संसारभरि जसले पनि नेपाली आइडेन्टिटी बोक्नु भएको छ उहाँहरू सबैले चाहिँ नेपाली आर्ट कल्चर, नेपाली मुभी इन्डस्ट्रीलाई ग्लोबल प्रोस्पेक्टमा पुर्याउने इच्छा छ भनी नेपालको लोकेसनलाई चाहिँ प्रमोट गर्ने इच्छा छ भनेदेखि चाहिँ this is the greatest tool जस्तो लाग्छ फिल्म मेकिङ र एक्लो जस्तो खालको फिल्महरू।
तिमीलाई के एड गर्नु छ?
मलाई कान्समा जाने बेलामा मैले चाहिँ यो हाम्रो नेपालको फिल्म भन्थ्यो, कान्सको मान्छेले चाहिँ मलाई तर नेपालको फिल्म किन भन्छस्, इन्टरनेसनल फिल्म भन्न, त्यो लेभल देख्छ भनेको। मैले मेरो बिगेस्ट कम्प्लिमेन्ट यो फिल्ममा फर्स्टचोटि फर्स्ट इयर मान्छेलाई डिस्ट्रिब्युटरलाई ट्रेलर देखाउनु त्यो भन्नुभएको थियो। मन अलिक खसक्क त भयो कि नेपाली फिल्म भन्न सान पाउँथ्यो नि त, तर उसले चाहिँ के बुझ्यो भने नेपाली फिल्म भने तैँले मार्केट गर्न पाउँदैनस्, त्यही भएर उसले चाहिँ मलाई टिप्स दिएको रहेछ कि इन्टरनेसनल फिल्म भनेर। सो म चाहिँ यहाँ नेपालमा चाहिँ नेपाली फिल्म नै भनेर चलाउने हो, किन हामी सबै नेपाली टेक्निसियनले बनाएको, नेपाली कास्टले बनाएको, या पोस्ट प्रोडक्सन काम बाहिर गर्दैछौँ, तर एभ्रिथिङ सुरुदेखि यसको प्रोडक्सनसम्म, यसको सुटिङसम्म सबै हामी नेपालीले गरेको।
नेपालीले बनाएको एक्सपोर्ट क्वालिटीको फिल्म भनौँ न, नेपालीले बनाएको इन्टरनेसनल फिल्म।
इन्टरनेसनल हो, एक्ज्याक्टली। सो त्यो इन्टरनेसनलमा I hope पछि कुनै मान्छेले चाहिँ लाइक भन्छ नि कोरियन फिल्म वाउ भन्छ, ऊ हलिउड वाउ भन्छ, त्यस्तै I hope एक दिन हामीले गर्दा अरू फिल्म मेकरले गर्दा नि नेपाली फिल्म भन्ने बित्तिकै लाइक ऊ call it Nepali film because sellable भन्ने चाहिँ पुगोस्। I hope एक्लो चाहिँ त्यसको सुरुवात भओस्।
त्यो जस्तै अघि एकचोटि हाम्रो डिरेक्टर सरले पनि भन्नुभयो, एकदमै साइफाई भनेर एकदमै हाई एक्सपेक्टेसन राखेर एकदमै त्यो 100 करोडको भिएफएक्सवाला फिल्मसँग कम्पेयर गर्नु पनि अलिकति गलत हुनसक्ला। It's all about the idea होइन। डिस्टोपियन वर्ल्डको पोस्ट एपोक्यालिप्ट एउटा आइडिया चाहिँ कस्तो हुनसक्छ भने 127 आवर भन्ने फिल्म छ, हात अड्केको मान्छेको बारेमा 2 घन्टा फिल्म छ होइन। त्यो पनि हलिउड फिल्म हो र त्यो कमर्सियली सक्सेस फिल्म पनि सक्सेसफुल भएको फिल्म हो।
भयो।
बरिडहरू भयो, अनि 12 एङ्ग्री म्यानहरू भयो, एउटा टेबलमा 12जनाले डिस्कस गरेर अनि 2 घन्टाको फिल्म चाहिँ हलिउडमा इभन अस्कर लेभलमा पुगेका फिल्महरू पनि छन् होइन। So it's all about the idea. एक्लोको idea के हो र एक्जिक्युसन के हो is the main thing होइन। त्यो भिएफएक्स मात्रै, भिएफएक्स पनि त्यस्तो एकदमै विक होइन, तर नेपाली फिल्म पनि यत्तिको बजेटमा यत्तिको बन्न सक्छ भन्ने चाहिँ अप्रिसिएट गर्नुपर्छ है भन्ने फिलिङ्स चाहिँ डेफिनेटली आउँछ।